आज मङ्सिर 11 नेपालभरि विभिन्न घर बनाउने परिवारहरूले जगपूजा गरेका छन्। तर किन गर्छौँ त जगपूजा? कि यो केवल एउटा चलन हो या कुनै गहिरो अर्थ छ? विभिन्न धर्म संस्कृति अनुसार विभिन्न तरिकाले जगपूजा गर्ने चलन छ। Why we do जगपूजा? कुनै पनि एउटा साइन्टिफिक अथवा सिभिल इन्जिनियरिङ रिजन नभेटिए तापनि हामीले जगपूजा चाहिँ आफ्नो धर्म संस्कृतिको आस्था अनुसारै गरिरहेको देखिन्छ। अब जगपूजा गर्नुको मुख्य कारण चाहिँ के हो त? नम्बर 1 भनेको चाहिँ शुभ र मङ्गलमय सुरुवात। नयाँ जगमाथि राखिने सम्पूर्ण इट्टाहरू शुभ होस् र कुनै पनि काममा बाधा नआओस् भनेर हामीले यो पूजा गरिन्छ। हाम्रो संस्कृति अनुसार हामीले शुभ मुहुर्तमा नै काम सुरु गरियो भने त्यो सम्पन्न पनि हुन्छ भन्ने आस्था पनि छ। त्यसै गरी दोस्रो रिजन भनेको भूमिप्रतिको कृतज्ञता। घर उभिने जमिनलाई हामीले आभार प्रकट गर्नको लागि पनि जगपूजा गर्छौँ। जमिनले हामीलाई आधार, सुरक्षा र आश्रय दिन्छ। त्यसै गरी तेस्रो कारण भनेको परिवारको सुरक्षाको लागि। अब एउटा यो घर भनेको एउटा सिर्फ बस्नको लागि, आश्रयको लागि मात्र होइन, यो चाहिँ एउटा परिवारको सुरक्षाको लागि, खुसीको लागि र परिवारको स्वास्थ्यको लागि पनि बनाइन्छ। जगपूजाले नकारात्मक ऊर्जालाई हटाएर सकारात्मक ऊर्जा ल्याउँछ भन्ने पनि मान्यता छ। तपाईँलाई चाहिँ के लाग्छ, जगपूजा चाहिँ किन गरिन्छ? अब नजिकिँदै गरेको नयाँ जगपूजा गर्ने शुभ दिन भनेको मङ्सिर 19 र 20।